उताबाट यो पुरा आउने गरेको।
5-7वटा घर चाहिँ लुटिएका छन् यहीँ। राति बिराति चाहिँ बच्चाहरूको बोल्ने शब्द छैन, एकदम नराम्रो शब्दले बोलिरहेका छन्। घरमा शान्ति छैन हाम्रो यहाँ। यो तरिकाले यो माहौल शान्त होस्, स्थानीय सरकारले पनि यसको पहल गरोस्, यो देह व्यापार पनि बन्द होस् भन्ने हाम्रो चाहना हो सर। अन्य कुरा त
सबभन्दा बढी हामीलाई यो देह व्यवहारै बन्द हुन पर्यो। यो आज हाम्रो त्यो एक लास एक लालबहादुर होइन, 10 लालबहादुर जान्छन् यहाँ भोलिको दिन। यसरी यो देह व्यवहार यो बन्दै हुन पर्यो। यो सब सरकारले पनि हेर्नु पर्यो, चौकीले पनि हेर्नु पर्यो, प्रदेश सरकारले पनि हेर्नु पर्यो, माथि जिल्ला केन्द्रले पनि सबले यो हेर्नु पर्यो। यो हामीलाई यहाँनिर हामीलाई यो बन्द हुन पर्यो।
तपाईँहरूले यो चाहिँ बन्द सुन्नु न,
हामीले यो ठाउँमा गाडीमा चढ्दा पनि हामी आइमाईहरू एकदम पिर लाग्छ हामीलाई। कहाँ उत्रने भने मुढा उत्रने भन्दा हामीलाई एकदम डर लाग्छ सर। हामीलाई एकदम लाज लाग्छ कि कस्तो नराम्रो लाग्छ हामी यहाँ मुढा उत्रने छौँ भने।
जतै खाएको छ उतै खाऊ न, यहाँ किन डिस्टर्ब गर्छ भन्नुभयो। आएर झम्माझम मेरो बुढालाई हानिदिनु भएर चौधरीहरूले फेरि आफ्नो नाम साम ठेगाना सिकाना दिएर लम्बर सम्बर छोडेर गयो, ठेक दिए। अहिले भन्छन् कि म होइन भनेर भन्छन्, यो ठेगाना दिएर गएका छन्।
चौधरीहरूले चाहिँ त्यो हजुरलाई नाम लेखेर चाहिँ देशी
हजुर, यो ठेगाना फोन नम्बर मेरो भोलिका दिन केही घटना भएपछि म भेट्छु भनेर यो छोडेर गएको थिएँ।
40 वर्षीय लालबहादुर बोहरा यही होटेल सञ्चालन गरेर बस्दै आउनु भएको थियो। 4-5 वर्ष यता उहाँले चाहिँ सञ्चालन गर्दै आउनु भएको थियो। आइतबार राति यही पछाडिपट्टि जुन देह व्यापारका लागि आएका दुईजना भारतीय नागरिकले गाडी पार्किङ गर्दै गर्दा चाहिँ यहाँ पार्किङ नगरिदिनुहोस् भन्ने कुरा राखिसकेभन्दा पश्चात एकाएक बोहरामाथि हातपात भएको थियो। हातपात भन्दा पश्चात उनीहरू भाग्दै गरेको अवस्थामा स्थानीय केही व्यक्तिहरूले चाहिँ उनलाई संरक्षण गरेको पनि देखिन्छ भने कुटपिटबाट अहिले 40 वर्षीय लालबहादुर बोहराको निधन भइसकेको अवस्था छ।
यस्तो हो सर, अब यो घटना चाहिँ 24 गते राति भएको रहेछ घटना। उहाँ चाहिँ यहीँ पसल गरेर बस्ने, होटल व्यवसाय गर्दा बस्नु भएको रहेछ। अनि यहीँ होटल अगाडि गाडी राख्नु भएको रहेछ। गाडी मेरो अगाडि पार्किङ नगर भनेपछि उनीहरू नसा खाएको रहेछ, तिन चारजना हुनुहुँदो रहेछ। तिन चारजना मध्ये एउटा इन्डियन मूलको मान्छेले चाहिँ प्रहार गरेको रहेछ उसलाई, ढुङ्गा मुढा हानेर के के गरेर टाउको यहीँ खसेको रहेछ। त्यो खसेर ऊ भागिरहेको रहेछ। भागेर गइसकेपछि यताबाट दुई चारजना मान्छेहरूले थाहा पाएर उता गएर चाहिँ हाम्रो गाउँको एकजना भाइहरूले उताबाट त्यो देशीलाई छोपेको रहेछ। अब छोपेपछि उसलाई अब त्यो कुटपटक त्यति बेला त्यो पछाडि यो बित्ने मान्छेलाई पनि त्यो चोट नलागेको, त्यसलाई सामान्य के के गरेपछि ती इन्डिया त्यो चौधरीहरू छन् नि, उनीहरू चाहिँ हामीले चिनेको मान्छे हो, तपाईँलाई केही अप्ठ्यारो परेपछि हामी जिम्मा लाग्छौँ भनेर तिनीहरूलाई त्यो देशीलाई त्यहाँबाट भगाएको अवस्था।
घटनास्थल यही थियो, यही झगडा भएको कुराहरू पनि हामीलाई स्थानीयले चाहिँ जानकारी दिनुभएको छ। पछिल्लो समय जुन बर्तमुरिया गाउँपालिकाको मुढा क्षेत्रमा चाहिँ अवैध रूपमा देह व्यापार चलिरहेको छ। निरन्तर रूपमा हामीले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयलाई र स्थानीय सरकारलाई खबरदारी गर्दा पनि अहिलेसम्म कुनै त्यसको चाहिँ सुनवाई नै भएको छैन भन्ने आम जनताको गुनासो छ।
अब अहिले भित्री पहिला त्यो अलिकति छाडा रूपमा थियो भने अहिले यिनीहरूले होटल व्यवसाय सञ्चालन गरेर त्यसको नाममा यिनीहरूले चाहिँ देह व्यापार गरिएको अवस्था छ। त्यहाँ धेरै जसो 16 वर्ष मुनिका केटीहरू पनि त्यहाँ देखिन सकिन्छ। अब पुलिस प्रशासन गाउँपालिकाको कुरा गर्ने भने उनीहरू मुख दर्शक भन्दा केही भएको छैन।
स्थानीय चाहन्छन् यो ठाउँमा देह व्यापार बन्द होस्। उताबाट यो पुरा आउने गरेको।
5-7वटा घर चाहिँ लुटिएका छन् यहीँ। राति बिराति चाहिँ बच्चाहरूको बोल्ने शब्द छैन, एकदम नराम्रो शब्दले बोलिरहेका छन्। घरमा शान्ति छैन हाम्रो यहाँ। यो तरिकाले यो माहौल शान्त होस्, स्थानीय सरकारले पनि यसको पहल गरोस्, यो देह व्यापार पनि बन्द होस् भन्ने हाम्रो चाहना हो सर। अन्य कुरा त।
सबभन्दा बढी हामीलाई यो देह व्यवहारै बन्द हुन पर्यो। यो आज हाम्रो त्यो एक लास एक लालबहादुर होइन, 10 लालबहादुर जान्छन् यहाँ भोलिको दिन। यसरी यो देह व्यवहार यो बन्दै हुन पर्यो। यो सब सरकारले पनि हेर्नु पर्यो, चौकीले पनि हेर्नु पर्यो, प्रदेश सरकारले पनि हेर्नु पर्यो, माथि जिल्ला केन्द्रले पनि सबले यो हेर्नु पर्यो। यो हामीलाई यहाँनिर हामीलाई यो बन्द हुन पर्यो।
तपाईँहरूले यो चाहिँ बन्द सुन्नु न,
हामीले यो ठाउँमा गाडीमा चढ्दा पनि हामी आइमाईहरू एकदम पिर लाग्छ हामीलाई। कहाँ उत्रने भने मुढा उत्रने भन्दा हामीलाई एकदम डर लाग्छ सर। हामीलाई एकदम लाज लाग्छ कि कस्तो नराम्रो लाग्छ हामी यहाँ मुढा उत्रने छौँ भने।
यहाँ रातिको 10 बजेपछि व्यापक मान्छेहरू निदाइसकेपछि बाहिरबाट आउने मान्छेको यहाँ पब्लिसिटी बढी हुन्छ। यो पुलिस प्रशासनलाई पनि थाहा छ, सबैलाई थाहा छ हजुरको।
अनि जसो
हामीलाई स्वयंलाई लाज लाग्छ। अब म हेर मुढामा हाम्रो बस्ने कट्टीपुर हो। अब ठाउँ हामीले टिकट मैले काट्दाखेरि यहाँ बाउनियाको काट्नुपर्ने हुन्छ हेर्नु।
हजुर।
मुढा भन्न पनि अप्ठ्यारो लाग्छ।
अलि आफूले पनि अप्ठ्यारो लाग्छ।
देह व्यापारकै कारणले गर्दा अहिले यहाँ दिनौँ लुटपाटदेखि लिएर लागु औषध दुर्व्यसनीका कुराहरू पनि त्यति नै छन्। तर यस पटक भने एकजना व्यक्तिको ज्यान जाने गरिकन घटेको घटनाले अहिले मुढा क्षेत्र निकै त्रसित बन्नु परेको अवस्था छ। हामी उहाँको घरसम्म जान्छौँ। दर्शकबिन, हाम्रो टिम बाबा टिभी, बिएस डिजिटल र अन the spot न्युजको टिम प्रत्यक्ष रूपमा घटनास्थल जो मृतक 40 वर्षीय लालबहादुर बोहराको घरसम्म हामी आइपुगेका छौँ। यहाँबाट नजिकै उनी चाहिँ विगत लामो समयदेखि होटल सञ्चालन गर्दै आएका थिए। त्यहाँ पछाडिपट्टि देह व्यापार गर्ने मुढाको ठाउँ पनि छ। त्यहाँ चाहिँ 16 वर्षदेखि 18 वर्ष उमेर समूहका युवतीहरूलाई राखेर त्यहाँ चाहिँ देह व्यापार गर्ने गरिन्छ र त्यहीँबाट निस्केका दुईजना भारतीय नागरिकको कुटपिटबाट बोहराको मृत्यु भएको भन्ने कुराहरू आफन्तले चाहिँ जानकारी गराउनु भएको छ। र खासमा घटनाको बारेमा हामी चाहिँ सत्य तथ्य के हो, घटना के भएको थियो र त्यो दिन घटना हुने दिनमा चाहिँ उहाँ लालबहादुर बोहराको अवस्था के थियो र अहिले चाहिँ घटना भएको झन्डै 5 दिन पश्चात उहाँको चाहिँ निधन भएको भन्ने कुराहरू पनि छ र म केही उहाँको आफन्तसँग कुराकानी गर्छु। आफ्ना सन्तानलाई लालन पालन गरौँला, परिवारलाई सुखसँग राखौँला भनेर चाहिँ एउटा सामान्य होटल सञ्चालन गर्दै आएका 40 वर्षीय लालबहादुर बोहरा अहिले चाहिँ यस संसारबाट चाहिँ बिदा भइसक्नु भएको छ। त्यो कारण थियो मुढा बजारमा भइरहेको देह व्यापारमा का लागि आएका केही व्यक्तिहरूसँग चाहिँ कुटपिट भइसकेभन्दा पश्चात उहाँको चाहिँ अहिले निधन भएको छ। उहाँको परिवार हामीसँग हुनुहुन्छ। खासमा त्यो दिन के भएको थियो म कुराकानी गर्छु। हजुरको नाम भन्नु त?
पुनम बोहरा।
पुनम बोहरा। के भएको थियो त्यो दिन, के भएको थियो?
यस्तै अगाडिबाट उताबाट दारू सारू लिएर आयो तिन चारजना केटाहरू।
हजुर।
अनि हाम्रो दोकानको अगाडि खान लागे। अनि हाम्रो साउजीले भन्नुभयो कि यसरी हामीलाई रातिको बेला सुतेको बेला डिस्टर्ब किन गर्छौ, जतै खाएको छौ उतै खाऊ न, यहाँ किन डिस्टर्ब गर्छ भन्नुभयो। आएर झम्माझम मेरो बुढालाई हानिदिनु भएर चौधरीहरूले फेरि आफ्नो नाम साम ठिकाना सिकाना दिएर नम्बर सम्बर छोडेर गयो, ठेक दिए। अहिले भन्छन् कि म होइन भनेर भन्छन्, यो ठिकाना दिएर गएका छन्
चौधरीहरूले चाहिँ त्यो हजुरलाई नाम लेखेर चाहिँ देशी
हजुर। यो ठिकाना फोन नम्बर मेरो भोलिका दिन केही घटना भएपछि म भेट्छु भनेर यो छोडेर गएको थिएँ।
सुरेश चौधरी र हाम्रो यो 9814632145 मोबाइल नम्बर चाहिँ उहाँहरूले चाहिँ दिनुभएको रहेछ।
हजुर,
एकदम भनेपछि एकैचोटि त्यहाँ घरमा बसेर चाहिँ यहाँ तिमीहरू चाहिँ रक्सी
यति नै हो। हामी हाम्रो उहाँ दोकानमा पनि खाएन। यो रातिको बेला सुतेको बेला डिस्टर्ब नगर, उता गएर खाऊ, जहाँ खान्छौ खाऊ भनेर त्यति भन्नुभएको, अरू केही भन्नुभएको होइन।
कति बजेको समयमा?
9 बजे कि कति बजे, 9:30 बजे, मेरो घडी हेरेन।
9 बजीतिर।
हजुर, हामी त्यहीँ सुत्थ्यौँ।
तपाईँहरू त्यहीँ बस्नुहुन्थ्यो? तपाईँको श्रीमानमाथि आक्रमण गर्दाखेरि तपाईँ त्यहीँ हुनुहुन्थ्यो कि
म भित्र चाहिँ बाबुलाई सुताउन लाग्थेँ, अनि बाहिर आन्टीले चिल्लाउनु भयो एक्कासी कि तेरो बुढालाई कुटिहाल्यो भनेर। अनि म गएँ त मेरो बुढो उता लास भएको थियो,
चोटपटक कहाँ लाग्यो?
चोटबाट आँखामा खुन आएको थियो, यहाँ छातीमा चोट लागेको छ।
अनि त्यसपछि तिनीहरू गइहाले।
हजुर, तिनीहरू भागेर गइहाले। चौधरीले भन्यो कि म बेहोर्छु केही भयो भने भन्यो, तिनी देशीहरू भागेर गए कि चौधरीले आफ्नो टाउकोमा हाल्यो सबै।
अहिले दुईजना पक्राउ पनि परेछ।
हजुर,
अनि उहाँले अब यसो केही भन्नुभएको थियो कि चोटपटक लागिसके भन्दा पछि?
मैले औषधि गर्न जाउँ भने नै म मरिहाल्छु, अब म लग नलग कहीँ पनि नलग भन्नुभयो, अरू केही भन्नु भएन।
भने
बर्दोगुरिया लग्यो सक्दैन भन्यो, नेपालगञ्ज जाने रिटर्न गरिहाल्यो। अब के गर्ने, आफ्नो जे छ गर्ने चाहिँ गऱ्यो, अब भएन।
केही बिमारी हुनुहुन्थ्यो त्यस्तो केही?
नै केही बिमार हुनुहुन्थेन।
उनीहरूकै चोट कुटाइबाट चाहिँ
हजुर,
तिनीहरू त्यहाँ अब जस्तो कि अब तिनीहरूले अब जुन वादी समुदायका एक दुईजना मानिसहरूले हामीसँग कुरा गर्यो, कुरा गरिसकेभन्दा पछि यो हाइवेको घटना हामीलाई चाहिँ जानकारी छैन भन्ने किसिमको कुरा पनि उनीहरूले गरेका छन् होइन। अब तिनीहरू चाहिँ जुन कुट्ने मान्छे, जुन कुटपिट गर्न आउने मान्छे होइन, अब त्यहीँ अब देह व्यापार पनि त्यहीँ हुन्छ, त्यही मनसायले आएका हुन् कि तपाईँको बाहिरबाट आएका थिए?
खोइ बाहिरबाट आयो कि कहाँबाट गाडी लिएर आएको थिएँ, इन्डियन गाडी हो, इन्डियन गाडी।
इन्डियन गाडी।
ती चौधरी पनि त्यहीमा मिलेको थियो।
हाम्रो सोचाइबाट चौधरीको र देशीको षड्यन्त्र भयो जस्तो लाग्यो हामीलाई। चौधरीले बोलाएको जस्तो लाग्यो हामीलाई।
अनि जुन हाम्रो लालबहादुर बोहरासँग चौधरीको कुनै त्यस्तो रेसिपी कहिले झगडा भएको?
नै नै छैन, कहिले झगडा नगर्ने, आँखामा नहालेर बिजाउने। मेरो बुढो त अचम्म सानो बच्चासित पनि झगडा गर्दैन, यस्तो मेरो बुढो थियो। कहीँ झगडै गर्ने मान्छे छैन, वरिपरिका छिमेकीलाई सोधे पनि भइहाल्यो, कहिले झगडा नगर्ने।
जस्तो अहिले अब उसले कुटपिट गरेर देशी गइहाल्यो, अब चौधरीले म जिम्मा लिन्छु, मेरो जिम्मा भयो भन्यो होइन, उसले जिम्मा लिएको अनुसारले हामीलाई शङ्का लाग्यो कि अब उसको षड्यन्त्र हुनुपर्छ यो।
हजुर हजुर को हुनुहुन्छ? हजुर लालबहादुरको को दिदी बहिनी छिमेकी हुनुहुन्छ तपाईँहरू?
हामी पडोसी हो,
हामी बेला जति चौकीमा गएको थियौँ।
सब चौकी गए छन् त, सब उता गए, बाउनिया गए, अहिले यहाँ खासै कोही छैनन्।
हजुर हजुर, 2 घन्टा बन्द पनि भयो होइन। अब यो हामी अब यहाँ चाहिँ अब धेरै बोल्न सक्ने अवस्थामा हुनुहुन्न, हामी चाहिँ केही बुवासँग कुराकानी गर्छौँ। यो के छ बुवा, हजुरको अब घटना घट्यो, घटनामा चाहिँ तपाईँको छोरालाई अब उपचारको क्रममा निधन पनि भयो, अब त्यो सबै श्रेय जान्छ उता कुटपिट गरेकै कारणले गर्दा अब यस्तो घटना हुन पुग्यो होइन, के भन्नुहुन्छ हजुर?
म के भनौँ, मलाई त केही थाहा पत्ता छैन, म त घरमा सुतेको मान्छे।
मेरो छोराको न्याय चाहियो, अरू के चाहियो?
अब बिहानखेरि यहाँ हो हल्ला हुँदाखेरि म गएर त्यहाँ छोरालाई हेर्दाखेरि त छोरा त लास बनाएर फालेको, त्यति देखेको मैले।
हजुर।
अब त्यो घटना मैले यस्तो भयो भन्ने कुरो मैले सुनेन। म घरको मान्छे, बिहान दोकान जाँदाखेरिमा त्यति छोराले त्यहाँ लास बनाएको मान्छे देखेको मैले।
अनि सन्तान कतिवटा हुनुहुन्छ उहाँको?
दुईवटा छोरा, एउटा छोरा, ऊ यो छोरा
दुईवटा छोरा,
दुईवटा छोरा,
दुई छोरी, दुई छोरा।
सानो।
दुईवटा छोरी दुईवटा छोरा हुनुहुन्छ होइन। अनि यो सानो बाबु यो पछाडिको
तङ्गाइदिए त्यो बेला
भनेपछि अब उहाँहरू सबै चाहिँ अब बिचल्लीमा पर्नुभयो। अब के
अब म सकिसकेको बुढो छु, मेरो त अब दिन जानु छ, अब सकिसकेको मान्छे छु म।
यता बच्चालाई अगाडि ल्याउनु न, यहाँ ल्याउनु, यहाँ
मलाई त चेत पनि हुँदैन, काँच पनि हुँदैन। पोहोर साल अहिले दुई वर्ष नपुगे आमाको बिताइयो, अहिले छोरालाई त्यसो बनाइदियो। मेरो दिमाग पनि छैन हजुर।
बच्चा यही हो।
अब कसरी अब यो नातिलाई कसरी पाल्ने हो मैले, अब क्या उद्देश्य गरेर पाल्ने हो मैले?
चाहिँ छिमेकी हुनुहुन्छ लालबहादुरको।
छिमेकी हो हजुर।
यो जस्तै घटना घट्यो होइन, घटनालाई कसरी बुझ्नु भएको छ तपाईँले?
यो घटना चाहिँ देशी विदेशी बढी आउने त्यो माहौलमा हजुर होइन, यही कारणले के छ भने सदादिन चाहिँ घटना हुने सम्भावना बढी भएको हुनाले त्यो चाहिँ अब यो टोलमा चाहिँ अलिकता चाहिँ सबैले प्रशासनले स्थानीय सरकारले पनि यसको चाहिँ अलिकता चाहिँ हेरफेर गरिदिनुपर्ने हाम्रो अनुरोध हो।
हजुर पुरा पुरा फुल फ्रेम खिच्नु। हजुर,
यसै कारणले देशी विदेशी गाडी राति बिराती आएको कारणले चाहिँ नि त्यो मान्छे चाहिँ कुटपिटमा
भनेपछि यहाँ मजाले खुल्लम खुल्ला चाहिँ देह व्यापार हुन्छ।
भइरहेको छ, धेरै कुराहरूको देखिरहेको छ, अब सबैले देखेको कुरा हो होइन।
हजुर,
यसैले चाहिँ अन्य ठाउँका मानिसहरू पनि आएर त्यहाँ
यो घटना पनि देह व्यापारकै कारणले गर्दा घट्यो।
सम्भावना बढी त्यही देखिन्छ, किन त्यहाँ आउने क्रमले त्यहीँ आएर राति बिराती अन्य काम त आउँदैन मान्छे।
अनि त्यो ठाउँमा त दैनिक जसो हो हल्ला, चोरी डकैतीदेखि लिएर त्यहाँ लुटपाटदेखि लिएर सबै कुरा हुन्छ भन्ने कुराहरू छ।
हो होला, हजुर हजुर हो सर, हो यो भइरहेको छ, घरै लुटिरहेका छन्, 5-7वटा घर त यहीँ लुटिरहेका छन् हाम्रा।
तपाईँ स्थानीय हो होइन,
यो हजुर
फुल फ्रेम खिच्नु नि तपाईँ, उताबाट यो पुरा आउने गरी खिच्नु।
5-7वटा घर चाहिँ लुटिएका छन् यहीँ। राति बिराती चाहिँ बच्चाहरूको बोल्ने शब्द छैन, एकदम नराम्रो शब्दले बोलिरहेका छन्, घरमा शान्ति छैन हाम्रो यहाँ। यो तरिकाले यो माहौल शान्त होस्, स्थानीय सरकारले पनि यसको पहल गरोस्, यो देह व्यापार पनि बन्द होस् भन्ने हाम्रो चाहना हो सर। अन्य कुराहरू त अब
सबभन्दा बढी हामीलाई यो देह व्यवहारै बन्द हुन पर्यो। यो आज हाम्रो त्यो एक लास एक लालबहादुर होइन, 10 लालबहादुर जान्छन् यहाँ भोलिको दिन। यसरी यो देह व्यापार यो बन्दै हुन पर्यो। यो सब सरकारले पनि हेर्नु पर्यो, चौकीले पनि हेर्नु पर्यो, प्रदेश सरकारले पनि हेर्नु पर्यो, माथि जिल्ला केन्द्रले पनि सबले यो हेर्नु पर्यो। यो हामीलाई यो यहाँनिर हामीलाई यो बन्द हुन पर्यो।
तपाईँहरूले यो चाहिँ बन्द सुन्नु न,
हामीले यो ठाउँमा गाडीमा चढ्दा पनि हामी आइमाईहरू एकदम पिर लाग्छ हामीलाई, कहाँ उत्रने भने मुढा उत्रने भन्दा हामीलाई एकदम डर लाग्छ सर, हामीलाई एकदम लाज लाग्छ कि कस्तो नराम्रो लाग्छ। हामी यहाँ मुढा उत्रने छौँ भने बाउने उत्रने हो हामी भन्छौँ। हामीलाई एकदमै हामी गाडीमा पनि हामी सुरक्षित चढेर हामी जान सक्दैनौँ। हामीलाई यो एक लालबहादुर होइन, यसा लालबहादुर भोलि हाम्रा छोरा जालान्, नाति जालान्, कोही पनाति जालान्, हाम्रा अहिले दाजुभाइ गएका छन्। यो व्यापार सबभन्दा यो मात्र बन्द हुन पर्यो। पहिला सब सरकारले पनि हेर्नु पर्यो, सबले हेर्नु पर्यो। यस्ता लालबहादुर धेरै जान्छन् यहाँ, धेरैका घर लुटिएका छन् यहाँ, घर लुटिएका छन्, छोरा बिग्रेका छन्, छोरी बिग्रेका छन्, नाति बिग्रेका छन्। सबलाई यो व्यापार सबभन्दा पहिला यो व्यापार बन्द हुन पर्यो। त्यसपछि अनि यो लाल उहिले बच्चा कसरी पाल्ने यहीको न्याय हुन पर्यो। पहिला यो न्याय पनि हुन पर्यो। नाना हेर्नु तपाईँले देखिराख्नु भएको छ यी बच्चा कत्रा छन् यसका, यो बिचारीका यी बच्चा पाल्ने पनि हुन पर्यो।
क्यामेरा नघुमाउनु न तपाईँ भीम सर,
यसले बच्चा क्यारी पाल्ने, यसको पनि यसले पनि कहाँ ऊ पाउनु पर्यो, न्याय पाउनु पर्यो।
खिच्न आउनु त।
ऊ पीडित छ बिचारी, केही छैन ऊ बिचारीसित, सानो बच्चा तपाईँले देखिराख्नु भएको छ, उहिले पनि न्याय पाउनु पर्यो। यो
भनेपछि अवस्था निकै चाहिँ गम्भीर छ। अहिले चाहिँ दुःख पनि छ बोहरा परिवारमा चाहिँ, जुन 40 वर्षीय लालबहादुर बोहरालाई चाहिँ होटेलमै, आफ्नै होटेलमा गाडी पार्किङ नगरिदिनुहोस् भन्ने बित्तिकै एकाएक कुटपिट भयो। कुटपिटबाट चाहिँ अहिले उनको निधनभन्दा पछि अहिले उनको घर परिवार र यो टोल नै चाहिँ शोकमय बनेको अवस्था छ। दर्शकवृन्द, अब यसभन्दा पछि म हाम्रो भीम मगरसँग चाहिँ को कुराकानी यहाँ राख्नेछु, जोड्नेछु।
उनी उत्रने हामी भन्छौँ हामी।